कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, परम पवित्र तिथि एकादशी तिथि, आज हरिशयनी एकादशी, कसैले देवशयनी, भगवान श्री हरि 4 महिनाका लागि शयन गर्ने हुनुभएको हुँदा आजकी तिथि आजकै एकादशीबाट 4 महिनासम्म चतुर्मासा चल्ने भएको हुँदा श्री भगवान हरिले शयन गर्ने दिन हरिशयनी एकादशीको परम तिथि। आज 2083 साल साउन महिनाको 9 गते शनिबारको दिन हरिशयनी एकादशीको परम पावन पर्व परेको छ। वर्षभरिका एकादशीहरूमध्ये परम पवित्र एकादशी हुन् आजकी एकादशी, हरिशयनी एकादशी र हरिबोधनी एकादशी। श्री भगवानले भक्त रक्षाको लागि भनेर आजको एकादशीबाट 4 महिनासम्म शयन गरेर हामीहरूलाई शयन विग्रहको सेवाको सौभाग्य दिनुहुनेछ। आज नै तुलसी निर्जला एकादशीमा छरिएकी तुलसी हुर्केर बढेर ठुली भएकी छन्। आज नै तुलसी रोपेर 4 महिनापछि तुलसीको शालग्राम भगवानसँग विवाह गरेर त्यो तुलसी विवाहको उत्सव पनि हामीले मनाउन पाउँछौँ। तत्त्वचिन्तन च्यानलको माध्यमबाट विभिन्न कथाहरू श्रवण गर्दै आउनुभएको छ, महात्म्यहरू श्रवण गर्दै आउनुभएको छ। सधैँजसो हजुरका लागि भनेर आज पनि हरिशयनी एकादशीको व्रत महात्म्य कथा लिएर उपस्थित भएको छु। ठुली एकादशी पनि भनेर धेरै भक्तहरू तीर्थव्रतमा उपस्थित हुने, शुक्र अन्ध बृहस्पति अन्धको चर्चाले गर्दा यसपालिको सावन बृहस्पति अस्त छ, के व्रत बस्ने के उपासना गर्ने भनेर धेरै भक्तहरू अलमल्लमा पनि हुनुहुन्छ। धेरै भक्तहरूले तीर्थव्रत गर्नुभएको पनि छैन। तर ठुली एकादशीमा बृहस्पति अस्तले कुनै प्रभाव पार्दैन, शुक्र अस्तले कुनै प्रभाव पार्दैन भनेर यही एकादशीको व्रत महात्म्यमा वर्णन गरिएको भएको हुँदा तीर्थमा गएर स्नान गर्नु, दान पुण्य गर्नु अत्यन्त पुण्यशाली पनि मानिन्छ। हरि श्री हरि भगवानले शयन गरेर हामीहरूका माथि कृपा गर्दै हुनुहुन्छ। आजदेखि विभिन्न श्रद्धालु भक्तहरूले 4 महिनासम्म एकुण्ठ अनुष्ठान लिनुहुन्छ। कसैले 4 महिनाभरि मन्त्र जप्नेछु, 4 महिनाभरि खाटमा सुत्ने छैन, 4 महिनाभरि म नुन खाने छैन, 4 महिनाभरि म फलानु खाने छैन, साउनमा सागपात खाने छैन, भदौमा दही खाने छैन, असोजमा दुध खाने छैन, कार्तिकमा दाल खाने छैन भनेर व्रतहरू पनि लिनुहुनेछ। आजबाट नै चतुर्मासा आरम्भ हुँदैछ। चतुर्मासा आरम्भ गर्नको लागि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमासम्म कुनै पनि दिनबाट चतुर्मासा लिन सकिन्छ। तर पवित्र चाहिँ एकादशीको दिनबाटै लिनु भन्ने चलन छ। अबको केही दिनपछि गुरु पूर्णिमा पनि आउनेछ। आजकी एकादशी र भोलिको द्वादशी परम पुण्यदायिनी एकादशी र द्वादशी हुन्। हामीले सधैँजसो मूल पाठलाई श्रवण गरेपछि एकादशीको महात्म्य श्रवण गर्ने गरेका छौँ। आजकी आषाढ शुक्ल पक्षकी हरिशयनी एकादशी लामो एकादशी छिन्। झन्डै चाहिँ हजुरको 200 भन्दा धेरै श्लोकले युक्त भएकी हरिशयनी एकादशीको व्रत महात्म्य छ। यो हरिशयनी एकादशीको व्रत महात्म्य मात्रै नभएर यसमा चतुर्मासाको व्रतविधि पनि समेटिएको हुँदा, चतुर्मासाको समापन विधि पनि समेटिएको हुँदा, दान आदिका कुराहरू पनि समेटिएको हुँदा यो एकादशी लामो हुन जान्छन्। हजुरको झन्डै झन्डै 200, 250, 260, 270, हजुरको झन्डै झन्डै 267 श्लोककी हरिशयनी एकादशीको व्रत महात्म्य छ। मूल पाठलाई मात्रै श्रवण गर्दा पनि लामो समय लाग्छ। यही एकादशी महात्म्यमा महात्म्य मात्रै छोटो, पानी नपरेर अत्यन्त छटपटिएका राजालाई एकादशीको व्रत गरेपछि पानी परेको छोटो कथा पनि यही महात्म्यभित्र आउँछ। छोटो मिठो कथा हामीले आजको श्रवण गर्नेछौँ। सर्वप्रथम यसको मूल पाठलाई म हजुरहरूलाई श्रवण गराउँछु। मूल पाठ पश्चात हामीहरू यसको महात्म्यलाई श्रवण गर्नेछौँ। युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। भगवान कृष्णले उत्तर पस्किने एकादशी हुन् हरिशयनी एकादशी। युधिष्ठिर महाराज प्रश्न गर्दै हुनुहुन्छ। संस्कृतको मूल पाठलाई श्रवण गरौँ, त्यसपछि हामी नेपाली भाषामा यसको भावार्थलाई श्रवण गर्नेछौँ। युधिष्ठिर उवाच आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य एतत् आख्याहि केशव। श्रीकृष्ण उवाच कथयामि महीपाल कथामाश्चर्यकारिणं कथयामास यां ब्रह्मा नारदाय महात्मने। श्रीनारद उवाच कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिय नात परतरं लोके पवित्रं हरिवासरात्। कर्तव्यं तु प्रयत्नेन सर्वपापापनुत्तये तस्मात् तेहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम्। एकादश्या व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं यैर्नरैर्लोके तेन नरा निरैषिणः। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेश व्रते तु कर्तव्यं व्रतमुत्तमम्। कथयामि तवागृहं कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षि वैवस्वद्वंशसम्भव बभूव चक्रवर्ती स सत्यसन्ध प्रतापवान्। धर्मतः पालयामास प्रजापुत्रानि वौरसान् न तस्य राज्ये दुर्भिक्षं नादयो व्याधयस्तथा। निरातङ्गा प्रजा तस्य धनधान्यसमन्विता नान्यायोपार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वतो राज्ये बहुवर्षगणौ गत अथे कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः। वर्षत्रयं तद्विषये नववर्षबलाहक तेनोद्विग्ना प्रजास्तत्र बभूवुथ सुदयार्दिताः। स्वाहा स्वदावषट्कार वेदाध्ययनवर्जिता बभूवुर्विषया तस्य सस्याभावेन पीडिताः। अथ प्रजा समागत्य राजानामिदमब्रुवन् श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो नारायति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं त भगवतस्तेन नारायण स्मृतः। पर्जन्यरूपी भगवान् विष्णु सर्वगतः सदा स एव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजा। तद्भावेन नृपते क्षयं गच्छन्ति वै प्रजा तथा कुरु नृपश्रेष्ठ योगे क्षेमो यथा यथा भवेत्। राजोवाच सत्यमुक्तं हि भवता न मिथ्याभीतं वच। अन्नं ब्रह्ममयं प्रोक्तं मन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगद् अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणाम् आचरेण प्रजानां पीडनं भवेत्। नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन् तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यया इति कृत्वा मतिं राजन् परिमेयबलान्वितः। नमस्कृत्य विधातारं जगाम गहनं वनं चचार मुनिमुख्यानाम् आश्रमास्तपसैधितान्। तदर्शाथ ब्रह्मसूत ऋषिमाङ्गीरसं नृप तेजसा द्योतितदिशं द्वितीयमिव पद्मजं। तं दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य च वाहनात् नमश्चक्रेश चरणौ कृताञ्जलिपुटो वशिः। मुनिस्तमभिवन्द्याथ स्वस्तिवाचनपूर्वकं प्रपच्छ कुशलं राज्ये सप्तसङ्गेषु भूपते। निवेदयित्वा कुशलं प्रपच्छानामयं नृप ततः मुनिराजा पृष्ठागमनकारणम् अब्रवीन् मुनिशार्दूलं स्वस्यागमनकारणं। राजोवाच भगवन् धर्मविधिनां मम पालयतो महिम् अनावृष्टि सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणं। संशयच्छेदनार्थाय ह्यागतोऽहं तवान्तिकं योगक्षेमविधानेन प्रजानां निवृत्तं कुरु। ऋषिरुवाच एतत्कृतयुगं राजन् युगानामुत्तमं युगम् अत्र ब्रह्मोत्तरा लोका धर्मश्चात्र चतुष्पद। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना विषये तवे राजेन्द्र वृषलो यत् तपस्यति। अकार्यकरणात् तस्य न वर्षति बलाहकः। कुरु तस्य वदे यत्नं येन दोष प्रशाम्यति। राजोवाच नाहमेनं वदिष्यामि तपस्यन्तमनागसं धर्मोपदेशं कथय उपसर्गविनाशनं।
ऋषिरुवाच यद्येवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं शुचिमासे शुक्लपक्षे पद्मानामेति विश्रुता तस्या व्रतप्रभावेण सुवृष्टिर्भविता ध्रुवं सर्वसिद्धिप्रदा हेषा सर्वोपद्रवनाशिनी। अस्या व्रतं कुरु नृपः सप्रजा सपरीक्षद इति वाक्यमुने श्रुत्वा राजा स्वगृहमागतः। आषाढमासे सम्प्राप्ते पद्मा व्रतमथाकरोत्। प्रजाभिः सह सर्वाभिश्चातुर्वर्णसमन्वितः। एवं कृते व्रते राजन् प्रववर्षबलाहक अलेन प्लाविता भूमिरभवत् सस्यशालिनी। ऋषिकेश प्रसादेन जना सौख्यं प्रपेदिरे। एतस्मात् कारणात् एव कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकं। पठनात् श्रवणात् अस्य सर्वपापैः प्रमुच्यते। इयमेकादशी राजन् शयनित्यविधीयते। विष्णुप्रसादसिद्ध्यर्थम् अस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल जनैर्मोक्षेच्छुभिः सदा। चतुर्मास व्रतारम्भे रम्भो अस्यामेव विधीयते। युधिष्ठिरुवाच कथं कृष्ण प्रकर्तव्यं विष्णो शयनव्रतं तद्ब्रूहि कृपया देव चतुर्मास्य व्रतानि च। श्रीकृष्ण उवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनव्रतं चातुर्मासे च यान्युक्ता न्यासस्तानि व्रतानि च। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। आषाढ शुक्ल पक्षको हरिशयनी एकादशीको महात्म्य सुन्नको लागि श्री युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। युधिष्ठिर भगवानसँग भन्नुहुन्छ, प्रभु, मैले सधैँ जसो एकादशी महात्म्यहरू श्रवण गर्दै आएको छु। आषाढ महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन्, सो एकादशीको विधि के हो, त्यसको महिमा के हो, मलाई बताइबक्सियोस् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुभएको छ। श्री भगवानले युधिष्ठिरले प्रश्न गरिसकेपछि कृष्ण भगवान उत्तर पस्किनुहुन्छ। कथयामि महीपाल, हे महीपाल, हे पृथ्वीपते, तिम्रा अगाडि म अत्यन्त आश्चर्य भएको, अत्यन्त पुण्यदायी भएको यो एकादशीको कथा सुनाउँछु। कुनै बेला ब्रह्माजीले नारदजीलाई श्रवण गराउनु भएको थियो। कुनै बेला नारदले ब्रह्माजीसँग प्रश्न गर्नुभयो, ब्रह्माजीले जे उत्तर नारदलाई पस्किनुभयो सोही कथा म तिमीलाई सुनाउँछु। नारदजीले कुनै समयमा सोध्नुभयो, हे पिताजी, मलाई अषाढ महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन्, सो एकादशीको महिमा बताउनुहोस्, त्यसको फल के हो त्यो पनि बताउनुहोस् भनिसकेपछि ब्रह्माजी प्रसन्न भएर नारदजीलाई भन्नुहुन्छ अरे, हे नारद, तिमी वैष्णव छौ। वैष्णवोसी मुनि श्रेष्ठ साधु पृष्ठम कलिप्रिय। तिमी वैष्णव हौ, सँगसँगै कलियुगका प्राणीहरूका लागि प्रिय छौ। यी कलियुगका प्राणीको कसरी हित होला भनेर तिमीले जति चिन्ता कसले गर्ला र, त्यही भएर कलियुगका प्राणीको हित सोच्नेवाला छौ तिमी। कलिप्रिय, कलिका प्राणीहरूले तिमीले बताएको बाटोलाई अनुसरण गरे भने, तिमीले जस्तै बाटो अपनाए भने नारायण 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 भन्दै भगवान नाम कीर्तन गर्दै जीवन बिताए भने तिनको उद्धार हुन्छ भन्ने तिमीबाटै उनीहरूले सिकेका छन्। त्यही भएर तिमीले सोधेको प्रश्न अत्यन्त पुण्यदायी छ, म तिमीलाई बताउँछु। संसारमा धेरै पुण्य व्रतहरू छन्, धेरै पुण्यमय उपासनाहरू छन्, उपवासहरू छन्, तर हरिवासरात एकादशी भन्दा ठुलो कुनै पनि उपासना हुँदैन, कुनै पनि व्रत हुँदैन। त्यही भएर कर्तव्यपूर्वक प्रयत्नपूर्वक एकादशीको व्रत बस्न कोसिस गर्नुपर्दछ। म तिमीलाई अषाढ महिनाको शुक्ल पक्षमा के नाम गरी कि एकादशी हुन्छन्, सो एकादशीको व्रत महात्म्य सुनाउँछु, ध्यान दिएर सुन। एकादशी सबै पापलाई नाश गर्नेवाली छिन्, पापलाई नष्ट गर्नेवाली छिन्, सबै कामनालाई पूर्ण गर्नेवाली छिन्। जसले एकादशी जस्तो तिथि आउँदा, परम पवित्र तिथि पाउँदा त्यो एकादशीमा व्रत बस्दैन, दान गर्दैन, तीर्थमा स्नान गर्दैन भने त्यो त मनुष्य भएर जन्मिनु व्यर्थ हो भन्नुहुन्छ ब्रह्माजी। नारदजीलाई सम्झाउँदै हुनुहुन्छ। यी एकादशीको नाम पद्मा नामले पनि विख्यात छिन्। आषाढ महिनाको शुक्ल पक्षको जो एकादशी छ, यो एकादशीलाई हामीले हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी, ठुलै एकादशी आफआफ्नो नामले चिने पनि एकादशी महात्म्यमा चाहिँ यो एकादशीको नाम पद्मा भनेर उल्लेख गर्नुभएको छ। यही एकादशीमा श्री भगवान हरिले शयन गर्ने भएको हुँदा यसलाई हरिशयनी पनि भनिन्छ भनेर भगवान कृष्णले वर्णन गर्नुहुन्छ। खासमा पद्मा नामेति विख्याता शुचौ एकादशी सीता।
एकादशी शुक्ल पक्षका एकादशी पद्मा नामले पनि चिनिन्छन्। भगवान ऋषिकेशलाई प्रसन्न पार्न चाहनेहरूले हरि प्रसन्न हुनुभयो भने, हरि प्रसन्न हुनुभयो भने केही कुराको यस्या प्रसन्नो भगवान गुणमैत्रिया दिविर्हरि तस्मै नमन्ति भूतानि। सारा नदीहरूलाई कहाँ हिँडेको भनेर सोध्नुभयो भने सागर सागर भन्छन् अरे। सारा नदीहरू जहाँ जान भनेर हिँडेका हुन् त्यो जाने ठाउँ सागर हो। त्यही भएर जसले श्री हरि भगवानलाई प्रसन्न पार्यो, सुख, समृद्धि, धन, ऐश्वर्य, प्रशंसा, संसारका जति पनि सौभाग्यहरू छन् ती सबै कहाँ हिँडेको भनेर सोध्यो भने त्यो एकादशीको व्रत बस्यो नि, जसले हरिलाई प्रसन्न पार्यो नि, जसले उसैलाई भेट्न हिँडेको भन्छन् अरे। ऋषिकेशलाई भगवानलाई, जसले ऋषिकेश भगवानलाई ऋषिकेश प्रतयेतु कर्तव्यम व्रतमुत्तमम, ऋषिकेश भगवानलाई प्रसन्न पार्न पाए त भनेर सोचेकाहरूले एकादशीको व्रत बस्नुपर्छ। ऋषिकेश भगवान त व्रत बस्नेहरूका लागि सागर जस्तो हुनुहुन्छ अरे। सारा सुख समृद्धि रूपी नदी नालाहरू बगेर त्यही एकादशीको व्रत बस्नेका घरमा आउन खोज्छन् अरे। कहाँ हिँडेको भन्दा फलानाले भगवान हरिलाई प्रसन्न पारेका छन्, उनैको घरमा गएर बस्न हिँडेको। ऋषिकेश भगवान चाहिँ कसरी प्रसन्न हुनुहुन्छ त भन्दा एकादशीको व्रत बस्यो भने प्रसन्न हुनुहुन्छ। यही विषयमा हे नारद एउटा पौराणिक कथा छ, म तिमीलाई त्यसैको पौराणिक कथा पनि सुनाउँछु, ध्यान दिएर सुन। यस्या श्रवणमात्रेण महापापम प्रणश्यति। मान्धाता नाम गरेका राजा भए। कुनै समयमा राजा मान्धाता भए। यी अत्यन्त चक्रवर्ती सम्राट हुनुहुन्छ। सूर्यवंशमा प्रतापी सत्य प्रतिज्ञ मान्धाता नाम गरेका राजा भए। वैवस्वत वंश सम्भव, वैवस्वत मनु, सूर्यवंशमा जन्मिएका, मनुको वंशमा जन्मिएका राजा मान्धाता चक्रवर्ती सम्राट। ठुलो राज्य थियो मान्धाताको। धर्मपूर्वक आफ्ना प्रजालाई पालन गर्नुहुन्थ्यो। ब्रह्माजी नारदजीलाई एउटा इतिहास सुनाउँदै हुनुहुन्छ, कथा सुनाउँदै हुनुहुन्छ। प्रजापुत्र निबौरसान, औरस भनेको संस्कृत भाषामा छोराहरू, आफ्ना प्रजालाई पुत्र समान। पुत्र समान चाहिँ किन भनिएको त भन्दा सन्तानमा जति माया हुन्छ, सन्तानका लागि भनेर जति दुःख गरिन्छ, सन्तानका लागि भनेर जति हामीले आफ्नो चाहिँ पसिना बगाउँछौँ त्यति अरूका लागि भनेर बगाउँछौँ र बगाउँदैनौँ नि त। जसलाई हामी सन्तान सरह प्रेम गर्छौँ उसका लागि अरू केही गर्न बाँकी रहँदैन, आफ्ना प्रजाका लागि त्यसरी नै मेहनत गर्नेवाला, सन्तान सरह नै प्रजालाई पाल्नेवाला राजा मान्धाता हुनुहुन्छ। न तस्य राज्ये दुर्भिक्षम नादयो व्याधयस्तथा, कुनै दुःख छैन तिनको राज्यमा, न दुर्भिक्ष छ, न व्याधि छ, न रोग छ, न केही पनि छैन। निरातङ्गा प्रजा तस्य धनधान्य समन्विता, अत्यन्त समृद्धशाली राज्य छ, कोही प्रजा दुखी छैनन्, कोही प्रजा आतङ्कले युक्त छैनन्, कुनै अन्यायले उपार्जन गरेको धन छैन। द्रव्यम कोशे महीपते तस्यैवं कुर्वतो राज्ये बहुवर्ष गणौ गतः। यसरी राज्य गर्दै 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 राजा मान्धाताको हजारौँ वर्ष बिते। तर समय बित्दै गयो। कुनै पापले गर्दा होला, कुनै कर्मले गर्दा होला, यी राजाका राज्यमा 3 वर्षसम्म पानी परेन। अब पानी नपरेपछि पानी नै सबै मूल स्रोत हो, पानी पर्न पर्यो, पानी परेन। अब पानी नपरेपछि पानी परेको छैन, जमिन भिजेको छैन, खेती गर्न मिल्दैन। पानी नपरेका कारणले गर्दा 3-3 वर्षसम्म पानी नपरेका कारणले गर्दाखेरि प्रजाहरू अन्न छैन, प्याक प्याक्ति भएका छन्, पानी खान छैन। अब त राज्यमा दुर्भिक्ष आइपर्यो। खेती गर्थे, अन्न उत्पन्न हुन्थ्यो, राज्यलाई कर मिल्थ्यो। जल त जीवन हो हजुर, जल जीवन हो। त्यही भएर त ठुला ठुला यज्ञहरू हुने गर्थे पहिला पहिला। शास्त्रले किन यज्ञ गर्न आदेश गर्छ, यज्ञ किन गर्नुपर्ने त भन्दा यज्ञात भवति पर्जन्य, यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव अरे। ठुल्ठुलो यज्ञ गरियो भने बर्खा पानी पर्छ अरे, पर्जन्य राम्रो वृष्टि हुन्छ अरे। राम्रो वृष्टि भयो भने राम्रो मोटो मोटो पानी पर्यो, राम्रो वृष्टि भयो भने जमिन पनि मलिनो हुन्छ अरे, पुक्क फुकेर आउँछ अरे, जमिन खुकुलो हुन्छ अरे। त्यो खुकुलो जमिनमा लगाएको अन्न अत्यन्त पोसिलो भएर आउँछन्। त पानी नै नपरेपछि त अन्न हुने भएन। राजाको राज्यमा दुर्भिक्ष पर्यो।
स्वाहा स्वधा, अब स्वाहा छैन, स्वधा छैन, बसटकार छैन, वेदाध्ययन सर्जन, खानै पाएका छैनन्, कसले वेद पढ्नु, कताबाट स्वाहा गर्नु, कता स्वधा गर्नु, धर्म कर्म सबै नष्ट हुँदै गयो। बभूव वृषया तस्य सस्याभावेन पीडित, खाना लाउन पनि गाह्रो भयो जनताहरूलाई। सारा प्रजाहरू राजाका सन्निधिमा पुगे। राजा त शक्तिशाली हुन्छन्, 10 वर्षको लागि पनि राजाहरूसँग त धन सञ्चय हुन्छ, प्रजाहरूसँग त यो वर्ष खायो अर्को वर्ष फेरि अन्न उत्पादन गर्न पर्यो। सारा प्रजाहरू दुखी भएर राजाको सान्निध्यमा पुगे। हे राजन, हजुर प्रजाका हितकारक हुनुहुन्छ, प्रजाका पिता हुनुहुन्छ, हजुर त सारा प्रजाहरू हजुरकै भरमा छन्, प्रजाको हित सोच्नेवाला। हामीले के सोचेका छौँ? हजुरले पनि त मेहनत गर्नुभयो होला, हजुरले पनि दुःख गर्नुभयो होला, र पनि पानी परेको छैन। शास्त्रले आपो नारह, पानीलाई संस्कृत भाषामा शास्त्रले नारह भन्छ। संस्कृत भाषामा पानीका धेरै नाम छन्, जल, जीवन, आपह, भूम्नी, बारी, अनेक नाममध्ये एउटा नाम जलको नारह पनि हो। त्यही जलमा शयन गर्ने भएको भएर नारह अयन नारायण भनेका हुन्। आपो नारयति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं त भगवतस्तेन नारायण स्मृतः। त्यही पानीमा, त्यही सागरमा सुत्ने भएको भएर भगवानलाई नारायण भन्छन्। त्यही नारायणको स्वरूप नै घनश्याम हो। पर्जन्य रूपी भगवान विष्णु सर्वगत सदा। भगवान विष्णु प्रसन्न हुनुभयो भने उहाँ त घनश्याम हो, पर्जन्य रूपी भगवान अरे, भगवानलाई पर्जन्य रूपी पनि भन्छन्। सैव कुरुते वृष्टिम वृष्टे अन्नम तथा प्रजा। उहाँ भगवानले कृपा गर्नुभयो भने अवश्य वृष्टि हुनेछ। राजा, वृष्टि राम्रो भयो भने प्रजाहरूका घरमा अन्न हुनेछन्, अन्न भयो भने प्रजा सुखी हुनेछन्। त्यस कारणले गर्दाखेरि तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्, जस्ता प्रकारले जनताको रक्षा हुन्छ त्यही अनुसारको उपाय होस्, हाम्रो रक्षा होस्। नारायण भगवानलाई प्रसन्न पार्न पर्यो। नारायण भगवानलाई प्रसन्न नपारिकन न प्रजा सुखी हुनेछन् न राज्य समृद्ध हुनेछ। राजाले यस्तो वचन सुनिसकेपछि, हे राजा, हे प्रजाजन हो, तिमीहरूले भनेको कुरा सत्य हो। सत्यम मुक्तम हि भवता न मिथ्या विहितं वचः अन्नं ब्रह्ममयं प्रोक्तम अन्ये सर्वं प्रतिष्ठितम। सत्य त्रेता द्वापर आदिमा, सत्यमा द्वापरमा त्रेतामा हड्डीमा हड्डी रहेसम्म प्राण रहन्थ्यो अरे, रगत रहेसम्म प्राण रहन्थ्यो अरे, मासु रहेसम्म प्राण रहने युगहरू पनि थिए। तर कलियुग भनेको अन्नगतः प्राण, अन्न भए प्राण रहन्छ कलियुगमा। त अन्नै नभए त सबै मर्नेछन्। तिमीहरूले भनेको राम्रो हो। अन्नम ब्रह्ममयं प्रोक्तम अन्ये सर्वं प्रतिष्ठितम। सारा कलियुग त अन्नले नै चलेको छ। अन्नात् भवन्ति भूतानि जगत अन्नेन वर्तते। अन्नले नै यो जगत चलेको हो। त्यस कारणले गर्दा मैले पनि बुझेको छु, मैले पनि सुनेको छु, सारा संसार अन्नमै स्थित छ। पुराणहरूमा पनि बताइएको छ अन्न कसरी उत्पन्न हुन्छ, प्रजा कसरी सुखी हुन्छन्। मलाई साह्रै दुःख छ। मैले बुद्धिले विचार गरेर हेर्दा मैले कुनै दोष गरेको देख्दिनँ। राजाको दोषले प्रजालाई दुःख हुने हो, गुरुको दोषले शिष्यलाई दुःख हुने हो, बामाको दोषले छोराछोरीलाई दुःख हुने हो। मैले त त्यस्तो केही दुःख गरे जस्तो लाग्दैन, केही दोष गरे जस्तो लाग्दैन। प्रजाका लागि हितै सोचेर कर्म गरेको छु। कहिले पनि प्रजाको अब कुभलो गर्न चाहिन। यस्तो राजाले मनमा चिन्ता लिएर राजा मान्धाता सेनाहरूलाई साथमा लिएर आफ्ना प्रजाहरूलाई नमस्कार गरेर ब्राह्मणलाई नमस्कार गरेर ठुलो गहन वनमा जाँदा भए। राजा मान्धाता वनतिर जाँदा भए। वनमा पुग्दै पुग्दै घुम्दै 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 गएको राजाले ब्रह्माजीका पुत्र अङ्गिरा ऋषिलाई देख्नुभयो वनमा, जङ्गलमा। अङ्गिरा ऋषि ब्रह्माजीका छोरा हुनुहुन्छ अङ्गिरा ऋषि। अङ्गिरा ऋषिलाई वनमा देख्नुभयो। मुनिहरूका आश्रम, तपस्वीहरूको आश्रम, ठुल्ठुला आश्रमहरू बनेका छन्। वाहनबाट उत्रिए, गएर अङ्गिरा मुनिलाई साष्टाङ्ग गरे, प्रणाम गरे, हात जोडेर उभिरहे। स्वस्ति वाचनपूर्वक मुनिले राजन तिम्रो कल्याण होस् भनेर आशीर्वाद दिनुभयो र सोध्नुभयो, सबै ठिक छ नि, केही समस्या?
राज्यमा 7वटा अङ्ग हुन्छन्, सेना, त्यसको कोष, त्यसका प्रजा, ती सबै कुरा ठिक छन् नि भनेर अङ्गिरा मुनिले राजा मान्धातालाई सोध्नुभयो। मान्धातालाई सोधिसकेपछि धर्मका विधिले मैले राज्यलाई पालन गर्दै आइरहेको छु। राजा मान्धाता आँखाभरि आँसु पारेर ऋषिसँग भन्नुहुन्छ, धर्मपूर्वक मैले प्रजाको पालन गर्दै आइरहेको छु, राज्यको पालन गर्दै आइरहेको छु र पनि मेरो राज्यमा अकाल परेको छ, मेरो राज्यमा अनावृष्टि परेको छ, यसको कारण म जान्दिनँ मुनि। यो संशयलाई दूर गर्नका लागि ऋषिहरूले नै जान्नुहुन्छ मैले के अधर्म गरेको रहेछु, किन मेरा प्रजालाई यस्तो दुःख परेको छ भनेर ऋषिहरूले नै जान्नुहुन्छ। त्यही भएर म हजुरको निकटमा आएको छु। सबै युगहरूभन्दा उत्तम युग भनिएको छ कलियुगलाई। त यहाँ अङ्गिरा ऋषिसँग राजाले हात जोडेर प्रार्थना गर्नुहुन्छ। त यहाँ के भन्नुहुन्छ अङ्गिरा ऋषि, हे राजन, योगक्षेमको लागि यो युगलाई सत्ययुग भनिन्छ। यो सत्ययुगको कुरा, योगक्षेमको लागि यो युगलाई सत्ययुग भनिन्छ। यसरी भनिसकेपछि सत्ययुग सबै युगहरूमा उत्तम युग मानिएको छ। यसमा मनुष्य ब्रह्माको उपासना गर्छन्। चारै चरणले धर्म रहन्छ यो युगमा। ब्राह्मणहरूका लागि अतिरिक्त अरू कोही तप गर्दैनन्। हे राजन, अहिले तपाईँको जुन युग छ यो युग सत्ययुग हो। यो सत्ययुगमा ब्राह्मणले बाहेक अरू कसैले तपस्या गर्दैनन्। यो युगमा अरू कसैले तप गर्न पाइँदैन। तर तपाईँको यो राज्यमा शूद्रले पनि तपस्या गरेका छन्, जसलाई तपस्या गर्न अधिकार छैन। शास्त्रले कसलाई के अधिकार दिने भनेर अधिकारको वर्णन गरेको हुन्छ। जनै लाउनेले यो कर्म गर्नु, जनै नलाउनेले यो कर्म नगर्नु, कसले के कर्म गर्नु भनेर शास्त्रले अधिकार दिएको हुन्छ। त्यही अनुसारको शरीरको बनावट बनाएको हुन्छ, त्यही अनुसारको बुद्धि बनाएको हुन्छ। ब्राह्मणले यो कर्म गर्नु, शिक्षाको विभाग सम्हाल्नु भनेर ब्राह्मणलाई तीखो आवाज दिएको छ, ब्राह्मणलाई स्मरण शक्ति दिएको छ। धर्म, अर्थ, काम, मोक्ष भने जस्तै चारवटा वर्ण विभाजन गरिएको छ। त्यही अनुसारको भगवानले कर्म पनि जिम्मा लगाउनु भएको छ। छोरा मान्छेले के गर्ने, छोरी मान्छेले के गर्ने, छोरी मान्छेको त्यही अनुसारको अङ्ग बनाउनु भएको छ, छोरा मान्छेको त्यही अनुसारको अङ्ग बनाउनु भएको छ। छोरी मान्छेले के गर्ने त्यही अनुसारको कर्म विभाजन गरिदिनु भएको छ, छोरा मान्छेले के गर्ने त्यही अनुसारको कर्म विभाजन गरिदिनु भएको छ। जसलाई जे अराइएको छ त्यही गर्नुपर्छ। ब्राह्मणले मात्रै गर्न मिल्ने तपस्यालाई तिम्रा राज्यमा शूद्रले पनि गरेका छन् राजन। त्यस कारणले गर्दा त्यो शूद्रको तपस्याको कारणले गर्दा अधर्म भयो। जे गर्न हुँदैन थियो त्यो गरिएका कारणले गर्दा तिम्रा राज्यमा अनावृष्टि भएको हो। तिम्रा राज्यमा अनावृष्टि हुनुको कारण अकार्यकरणात् तस्य न वर्षति बलाहक, जे गर्न हुँदैन थियो त्यो गरियो, हुन पनि हो। संसारमा दैविक शक्ति एउटा छ, आसुरी शक्ति एउटा छ। दुईटा शक्ति छन्, दैवी शक्ति र आसुरी शक्ति। राम्रो साइत पारेर राम्रो बेला पारेर त्यही कार्य गरियो भने दैवी शक्ति बढ्छ, कुसाइतमा कुबेलामा गरियो भने आसुरी शक्ति बढ्छ। त्यही कार्य हो, त्यही पूजा हो। विधिपूर्वक गर्नु भएन, नियमपूर्वक गर्नु भएन, अशुद्ध भएर गर्नुभयो भने त्यही पूजा विधि राक्षसहरूलाई जान्छ। विधिपूर्वक शुद्ध आचार विचारले गर्नुभयो भने त्यही पूजा विधि देवतालाई जान्छ। देवताले नलिएपछि त्यसको भाग राक्षसले लिन्छन्। संसारमा आसुरी शक्ति र दैवी शक्ति दुईटा शक्ति हुन्छ। जुन कार्य गर्न हुँदैन थियो त्यो कार्य गर्न नहुने कारणले गरेका कारणले गर्दा अधर्म बढ्यो, आसुरी शक्ति बढ्यो। त्यस कारणले गर्दाखेरि तिम्रा राज्यमा के भयो, वर्षा भएन, प्रजा पीडित भएका हुन्। तिमीले अब के गर, तिमी राजा हौ, तिमीलाई दण्ड दिने अधिकार छ। त्यो गर्नै नहुने कर्म गरेको भएर त्यसलाई तिमीले मृत्युदण्ड दिँदा पनि तिमीलाई दोष लाग्दैन। त्यस कारणले गर्दा तिमीले के गर, धर्म त पालयामास, धर्मले नै तिमीले प्रजालाई पालन गरेर आएका छौ। त्यो शूद्र जसले तपस्या गर्न हुँदैन थियो तपस्या गर्यो, त्यसलाई तिमीले मारिदिँदा पनि तिमीलाई दोष लाग्दैन, मारिदिइहाल। एउटालाई तिमीले दण्ड दियो भने अरूलाई ज्ञान, ओहो यस्तो कर्म गर्यो भने त मृत्यु नै प्राप्त हुन्छ, राजाले मृत्यु नै दिन्छन् भनेर अरू सचेत हुनेछन्। अब अहिलेको समाजमा सत्ययुगको कथा सुनाएर कलियुगमा चर्चा गर्न हुन्छ भन्नुहोला। सबैले गर्न मिल्ने होइन र धर्म कर्म, सबै जात भनेका जम्मा दुईटा मात्रै होइनन् र जातपातलाई बढावा दिन पाइन्छ र भनेर फेरि चर्चा चल्ला, फेरि बहस चल्ला, फेरि अर्कै कुरा आउला। जसले जे गर्न हुँदैन थियो त्यो कर्म गर्यो भने, जस्तै एउटा क्रिस्चियन धर्म मान्नेवाला छ, अब उसले गएर मन्दिरमा आरती गर्यो भने त समाजमा यसै पनि त सद्भाव खैला बैला हुन्छ, सद्भाव बिग्रिन्छ। जसले जे गर्न हुँदैन थियो, जो जहाँ जान पर्ने थियो त्यहीँ जान पर्यो नि त। जसले जे गर्न पर्ने थियो त्यही गर्न पर्यो। त्यसले गर्दा के हुन्छ, समाजमा पनि एउटा सामाजिक सद्भावना कायम रहन्छ, धर्म आचरण पनि ठिक रहन्छ, दैविक शक्ति पनि वृद्धि बढेर आउँछ। जसले पाए त्यसले गर्यो भने त्यो मन्दिरमा भएको देवत्व शक्ति हराएर जान्छ। गर्न त सबैले मिल्छ नि, तर त्यो देवत्व शक्ति हराएर जान्छ। जसलाई जे गर्दाखेरि प्रसन्नता मिल्दैन, जसले दिए पनि त भयो नि, यसै पनि खानै हो के रे भनेर भएन नि। आफ्नी आमाले दिएकोमा त्यही खाना हो, त्यही चिज हो, ए फलाना तैँले दे त भनेर भन्यौ भने ऊ त्यति खुसी हुन्न। जसले बाँडेको खाना त्यही हो, त्यही खाना आमैले दिन्, त्यही पुलाउ हो, त्यही सब्जी हो, अर्काले दियो भने उसलाई मिठो लाग्दैन, आमाले दिइन् भने मिठो लाग्छ। वस्तु त त्यही हो, खाने त मुख त्यही हो, र पनि दिने व्यक्तिमा भर पर्छ अरे। देवताले पनि यसबाट चाहन्छु भनेका छन्, अनि त्यही व्यक्तिबाट पाएनन् भने देवता पनि प्रसन्न हुँदैनन्। जसद्वारा जस्तो तपस्या गर्नुपर्ने थियो त्यो तपस्या भएन भने आसुरी शक्ति वृद्धि हुन्छ, तिमीले मारिदेऊ। राजाले भने, राजा ज्ञानी थिए, ऋषि मलाई मार्न भनेर नभन्नु, दुष्टै भए पनि बदमासै भए पनि गर्न नहुने कार्य गरेको भए तापनि मेरै प्रजा त हो। नाहमेन वदस्यामि तपस्या अनन्त मनागसम, तपस्या नै गर्यो भनेर त्यसलाई म मार्दिनँ, त्यसलाई सम्झाउँछु बुझाउँछु। त्यसले गरेको अधर्मको नाश गर्नको लागि अर्को कुनै व्रत छ भने मलाई उपाय बताउनुहोस्। धर्मोपदेशम कथय उपसर्ग विनाशनम, त्यो मेरो प्रजाले गर्न नहुने कार्य गरेको भएर अनावृष्टि भएछ, गर्न नहुने कार्य गरेको भएर अधर्म भएछ, मेरा प्रजा दुखी छन्, उसले गर्दा मलाई यस्तो उपाय बताइदिनुहोस्, उसले गरेको पापलाई प्रक्षालन गर्न सकौँ। त्यसो भए अङ्गिरा ऋषि भन्नुहुन्छ, त्यसो भए तिमीले त्यो प्रजालाई मार्दैनौ, उसलाई दण्ड दिँदैनौ भने उसले नगर्नु कार्य त गरिसक्यो। यद्येवं तर्हि नृपते कुरुस्वैकादशी व्रतम, त्यसो भए तिमीले अषाढ महिनाको शुक्ल पक्षमा अत्यन्त पवित्र एकादशी आउँछिन्, जसलाई हरिशयनी एकादशी पनि भन्छन्, पद्मा नामले पनि ती एकादशीको नाम छ। त्यही एकादशीको तिमीले व्रत बस। त्यो एकादशीको व्रत बसियो भने हरि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। हरि भगवान प्रसन्न हुनुभयो भने अरू केही पाउन बाँकी रहँदैन, पानी त अवश्य पर्छ, वृष्टि अवश्य हुन्छ। तस्या व्रत प्रभावेण सुवृष्टिर्भविता ध्रुवम सर्वसिद्धि प्रदाहेसा सर्वोपद्रवनाशिनी, सबै दुःखलाई नाश गर्नेवाली अत्यन्त शक्तिशाली एकादशी जुन आफ्ना परिवारका साथमा प्रजाहरूका साथमा तिमीले पनि हे राजन यो एकादशीको व्रत बस। यसरी अङ्गिरा ऋषिको वचन सुनिसकेपछि ओहो धन्य हो ऋषि, उसले अधर्म गर्यो, अब म सारा प्रजालाई लिएर धर्म गरेर उसको अधर्म रूपी अन्धकारलाई नष्ट गरेर, कुहिरोलाई नष्ट गरेर धर्मको वृद्धि गरेर राज्यमा पानी पार्नेछु। राजा खुसी भएर मान्दाता दरबारमा फर्किए। सारा प्रजाहरूलाई हे प्रजाजन हो, आउँदै गरेको आषाढ शुक्ल पक्षको हरिशयनी एकादशीको हामी सबैले व्रत गरौँ, भजन कीर्तन गरौँ, उपासना गरौँ, रातभरि जागरण गरौँ। यति गऱ्यौँ भने सर्वधर्म अधर्म नष्ट भएर अवश्य वृष्टि हुनेछ। प्रजाहरू सबै मिलेर सर्वाभिश्चातुर्वर्ण्य समन्वित ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै वर्णका मिलेर एकादशी व्रत बसे। यो एकादशी सबैले व्रत बस्न मिल्ने व्रत हो, सबैले व्रत बसे। एवं कृते व्रते राजन प्रभवर्ष बलाहक, यसरी सारा प्रजाहरूले व्रत बसे, उपासना गरे, परिवारका साथमा यमको नियमको व्रत गरे। यसरी व्रत गरिसकेपछि ल हेर्नुहोस्, त्यो व्रत गर्ने बित्तिकै घोर तपस्या गरेको प्रभाव व्रत बराबरको भयो, घोर पानी परेर आयो। पववर्ष बलाहक, यति पानी परेर आयो कि पुरै डुबा नै भयो। त्यति पानी जमिनले सोसेर ल हेर्नुहोस्, पानीले प्लावित भएर पुरै बाटाघाटा पानी पानी भएर एकछिन त हम्मे पम्मे भयो, सारा पानी जमिनले सोस्यो अनि प्रजाहरू खुसी भए। त्यसपछि खेतीपाती गर्न थाले, अन्यले राज्य फेरि भरि भराउ भयो। यस कारणले गर्दा उत्तम व्रतलाई गर्न उचित छ। यस्ता कारणले राजा मान्धाताले पनि यी एकादशीको व्रत बसेर प्रजाहरूलाई सुखी तुल्याए। आफ्नो प्रजाले गरेको अधर्मलाई नाश गर्नको लागि राजा मान्धाताले पनि यसको विषयमा व्रत बसे। व्रत बसेका कारणले गर्दा यी हरिशयनी एकादशीको व्रत अवश्य बस्नुपर्छ। आफ्नो जीवनमा समृद्धि छैन, भगवानको कृपा वृष्टि छैन। कृपा पनि एक प्रकारको वर्षा हो, पानी वर्षे झैँ वर्षिनुपर्छ। जसका जीवनमा कृपाको वृष्टि भएको छैन तिनले पनि यी एकादशीको विधिपूर्वक व्रत गरे भने इयम एकादशी राजन शयनित्य विधीयते विष्णु प्रसाद सिद्ध्यर्थम अस्याम च शयन व्रतम। भगवान कृष्णको प्रसादको लागि यो एकादशीको व्रत बस्न अत्यन्त जरुरी छ। त्यसलाई मोक्ष चाहिएको छ, त्यसलाई समृद्धि चाहिएको छ, त्यसलाई ऐश्वर्य चाहिएको छ, उसले एकादशीको व्रत अवश्य गरोस्। एकादशीको व्रत गर्यो भने उसलाई सम्पूर्ण चिजहरू प्राप्त हुन्छ। यसरी राजा मान्धाताको महात्म्य कथा श्रवण गराउनुहुन्छ। सँगसँगै के भन्नुहुन्छ, युधिष्ठिर थाहा छ यही एकादशीबाट चतुर्मासाको व्रत पनि आरम्भ हुन्छ। चतुर्मास व्रतारम्भो अस्यामेव विधीयते। कसैलाई चतुर्मासाको व्रत बस्नु छ, गृहस्थीले 4 महिनासम्म चतुर्मासाको व्रत बस्ने। यति बेला बर्खा हुन्छ, पानी परेका हुन्छन्, कतै जाँदैनन्, धेरै हिन्डुल हुँदैन, अनि घरमै बस्दाखेरि धेरै विषय भोगको मात्रै चर्चा हुने भएको हुँदा गृहस्थीले एउटा धर्ममा बाँधिनु रे, यो चतुर्मासाभरि मैले यो व्रत लिन्छु, यस्तो गर्छु भनेर उसले एउटा व्रतमा बाँधियो भने त्यो व्रतले उसलाई विषयभोगी नबनाएर उसलाई धार्मिक बनाएर राख्छ। त्यस कारणले गर्दा पनि गृहस्थीले 4 महिनाको व्रत नियम लिनु। त्यही व्रत नियमको बहानाले बर्खामा धेरै हिँड्ने भएन। यति बेला बाटाहरू पहिरा गएका हुन्छन्, पानीहरू परेका हुन्छन्। चतुर्मासा भनेको त 4 महिनासम्म सीताको वियोगमा हिँडेको रामचन्द्रजी पनि 4 महिनासम्म सीता खोज्न जानु भएन। बाटामा हिँड्दाखेरि यो बेलामा मैले सीता खोज्दै हिँडेँ भने यो बेलामा मैले धेरै किरा मुकुडाहरू कुचेर मार्नेछु, धेरै जङ्गल झाडीहरू भएका हुन्छन्, ती झाडीहरू फाड्नुपर्ने हुन्छ, मबाट धेरै अपराध हुन्छन्। जति अपराध यो 4 महिनामा हुन्छ त्यति अपराध अरू 8 महिनामा हुँदैन। त्यस कारणले गर्दा 4 महिनालाई संशय रहनु, साउन महिनाभरि साग नखानु, किरा मुकुडाले बास बस्ने ठाउँ हो साउनमा। नचाहँदा नचाहँदै पनि साउनमा धेरै सागपातमा किरा मुकुडाहरू बसेको भएर साग नखानु, भदौ महिनामा दही नखानु, असोज महिनामा दुध नखानु, कार्तिक महिनामा दाल नखानु भनेर वर्णन गरिएको छ। चतुर्मासाको व्रत आरम्भ हुन्छ यही एकादशीबाट। कसैलाई चतुर्मासाको व्रत बस्न मन लाग्यो भने यही एकादशीबाट अथवा द्वादशीबाट अथवा त्रयोदशीबाट अथवा चतुर्दशी अथवा गुरु पूर्णिमादेखि चतुर्मासाको व्रत लिन पनि सकिन्छ। मोक्षको इच्छा गर्नेवालाले यो चतुर्मासाको व्रत बस्नै पर्दछ। यही एकादशीदेखि आरम्भ हुन्छन्। भगवान श्रीहरिले पनि 4 महिनाको लागि यही एकादशीबाट शयन गर्नुहुन्छ युधिष्ठिर भनेर भगवान कृष्ण बताउँदै हुनुहुन्छ। अनि युधिष्ठिरलाई सुन्न मन लाग्यो, हे प्रभु, कृष्णम कथम कृष्ण प्रकर्तव्यम विष्णु शयन व्रतम। भगवान श्री कृष्णले, भगवान श्रीहरिले 4-4 महिना सुतेर जुन व्रत गर्नुहुन्छ, जुन अनुष्ठान गर्नुहुन्छ, जुन 4 महिनासम्म शयन गर्नुहुन्छ, त्यो शयन गरेका बेलामा हामीले कसरी व्रत बस्नुपर्छ त नि, त्यो व्रतविधि के हो त नि, त्यो मलाई पनि जानकारी गराउनुहोस् न भनेर एकादशी महात्म्यकै कथामा मान्धाता ऋषिको कथा, मान्धाता राजाको कथा सुनाएर एकादशीको महात्म्यको महिमा सुनाइसकेपछि यही हरिशयनी एकादशीको महात्म्यमा नै जोडेर चतुर्मासाको व्रतविधि पनि श्रवण गराइन्छ। एकादशीको कथा चाहिँ मान्धाता राजाले एकादशीको व्रत बसे, उपासना गरे, यस्ता प्रकारले एकादशीको महिमाले सर्वसिद्धि प्राप्त भयो भनेर एकादशीको प्रसङ्ग चाहिँ त्यहाँ बिट मारिसकेपछि युधिष्ठिरलाई चतुर्मासाको पनि व्रत सुन्न मन लागेको भएर बाँकी श्लोकहरूमा, बाँकी प्रसङ्गहरूमा चतुर्मासाको व्रत, यो नखानु, त्यो खान नखानु, यो गर्नु, त्यो गर्नु, अनि व्रतविधि सबै बताउँदै बताउँदै जानुहुन्छ।
हैन, अनि त्यसपछि गएर यसरी समापन गर्नु, यसरी साङ्ग्यता गर्नु, जसले जे गर्यो त्यही अनुसारले त्यसलाई दान गर्नु भनेर वर्णन गर्नुहुन्छ। त्यो चतुर्मासाको व्रत विधिको छुट्टै प्रसङ्ग हुन्छ। त्यो चतुर्मासाको व्रत विधिको प्रसङ्ग अलग्गै एकादशी महात्म्यमा सुन्न पाइन्छ। अब यो चतुर्मासाको विधिको प्रसङ्ग छुट्टै प्रसङ्ग हो, एकादशीको महात्म्यको प्रसङ्ग छुट्टै प्रसङ्ग हो। यो चतुर्मासाको सारा विधिको प्रसङ्ग वर्णन गर्न थाल्ने हो भने 1-1.5 घन्टा अझै विस्तृत हुन्छ। एकादशीको व्रत महात्म्यको जो मूल कथा थियो, जो मूल पाठ थियो, मैले हजुरहरूलाई श्रवण गरेर सुनाएँ। चतुर्मासाको व्रतविधिका नियमहरू पनि हजुरहरूलाई जान्न मन लाग्यो, बुझ्न मन लाग्यो भने सबैले चतुर्मासाको व्रत अनुष्ठान गर्नु न। जो जसले गर्न मन लागेको छ उहाँहरूले सम्पर्क गरेर पनि मलाई यस्तो व्रत बस्न मन लागेको छ, मैले के गर्नुपर्छ भनेर सोध्न सक्नुहुनेछ भन्दै आजको यो हरिशयनी एकादशीको व्रत महात्म्यको मूल पाठ र मूल कथाको प्रसङ्ग हजुरहरूलाई श्रवण गराएँ। आज त तुलसी रोप्ने दिन, धेरैले रोपिसक्नुभयो होला, धेरैले रोप्न बाँकी होला। तुलसी कसरी रोप्ने, रोपिसकेपछि कसरी पूजा गर्ने, पूजा गर्ने विधि के हो, कुन मन्त्र भन्ने प्रसङ्गहरूको तुलसी पूजा गर्ने विधि भनेर यही च्यानलमा योभन्दा अगाडिको भिडियोमा अपलोड गरिदिएको छु। त्यसैलाई सुनी सुनी त्यही विधिले हजुरहरूले तुलसी रोप्न सक्नुहुनेछ भन्दै तुलसी रोप्ने एकादशी, हरि भगवानले शयन गर्ने एकादशी, यो पुण्यमय हरिशयनी एकादशीको हजुरहरूलाई धेरै धेरै शुभकामना अर्पण गर्दै अब चाडपर्वहरू आरम्भ भए, यी सबै चाडपर्वहरूको पनि अग्रिम शुभकामना अर्पण गर्दै आजको हरिशयनी एकादशी व्रत महात्म्यबाट विश्राम गर्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अरूहरूलाई पनि सुन्नको लागि प्रेरणा गर्नुहोला भन्दै प्रसङ्गबाट विश्राम चाहे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय श्रीमन्नारायण।